हामी नेपालमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद धन्यवाद। तपाईँको सँगको यो पहिलो वार्तालाप हो। चाहिँ हुन्छ, हामी एकअर्काका जिज्ञासा पुरा गर्ने काममा अगाडि बढौँ।
के पि ओली भन्ने पात्रलाई चिन्नुहुन्छ?
चिन्ने मात्रै होइन कि मेरो उहाँको बाल्यकाल करिब करिब मलाई लाग्छ उहाँ 17-18 वर्षदेखि को उहाँको जीवनसँग म नजिकैमा छु।
ए,
पछि हामी एउटै आन्दोलनको पात्र भयौँ। म त्यहाँको अगुवा कार्यकर्ता हुँदा उहाँ सामान्य अगुवा नेता हुँदा उहाँ सामान्य कार्यकर्ता हुनुहुन्थ्यो। पछि संजोग के पर्यो भने उहाँ पनि जेल पर्नुभयो र उहाँ पनि जेलमै हामी करिब करिब उहाँको जीवन जेलकालभरिको करिब करिब 80% समय, 14 वर्षको 80% समय सायद हामी एउटै कोठामा बितायौँ। चाहिँ त्यस नातामा उहाँका राम्रा
जति के पि ओलीजी जेल बस्नुभयो तपाईँ पनि त्यति नै बस्नुभयो
त्योभन्दा म धेरै बसेँ। उहाँ 14 जति बस्नुभयो, म 16 वर्ष जति बसेँ। हाम्रो मोहनचन्द्र चाहिँ 17 वर्ष जति बस्नुभयो, नरेश खरेल, हाम्रो मनकुमार गौतमहरू 17 वर्षभन्दा पनि धेरै बस्नुभयो। म चाहिँ आज त्यतिखेर झापा आन्दोलनमा बस्ने अधिकांश मलाई लाग्छ करिब करिब 30-32 जना साथीहरू 10 वर्षभन्दा लामो जेल जीवनमा बस्नुभयो। त्यसमा 15 वर्षभन्दा बेसी जेल बिताउने नै 9-10 जना साथीहरू हुनुहुन्थ्यो भने चाहिँ त्यसमध्येमा ओलीजी 14 वर्ष बस्नुभएको हो भने चाहिँ त्यो 14 वर्षको उहाँको बसाइमा अधिकतर समय हामी दुईजना सँगै थियौँ। चाहिँ जेलमा चाहिँ अब जेलमा उहाँमा त्यतिखेर चाहिँ अब शारीरिक रूपमा साह्रै उहाँ कमजोर मान्छे, रोगी मान्छे, उहाँ अल्सरको रोगी, टिबीको रोगी। अनि त्यस नातामा चाहिँ उहाँको सुरुदेखिकै वैयक्तिक स्वभाव भने कस्तो भने मुख चाहिँ अलिक चल्ने छुचरो सिचरो खालको मान्छे, छुचो भने प्याचप्याची बोल्नुपर्ने अथवा अर्को भाषा भन्यो भने अलिक तार्किक रूपले कुरो गर्न सक्ने, अनि काम भनेपछि फिटिक नगर्ने चाहिँ।
सुरुदेखि नै?
हुन त उहाँले धेरै ठाउँमा म सर्वहारा, म चाहिँ हली भएर म अगाडि आएको, म चाहिँ म गरिब किसान मात्रै होइन, म त आफै हली हुँ भन्ने कुरो पनि उहाँले गर्नुभयो भने चाहिँ। तर मलाई लाग्दैन कि उहाँको जीवनमा उहाँले कहिले शारीरिक श्रम कहिले गर्नु भएन भने चाहिँ। पछि भूमिगत भइसकेपछि उहाँ इन्डियातिर लुक्न छिप्न जाँदाखेरि उहाँले 2-4 दिन केही श्रम गर्नुभयो। म चाहिँ यो कानपुरतिर उखु गोड्ने काममा मलाई त धेरै धेरै 10-15 दिन त्यहाँ उहाँले उखु गोड्ने लेबरको काम पनि गर्नुभयो भन्ने सुन्नमा आएको हो। त्योदेखि बाहेक उहाँले कुनै शारीरिक श्रम चाहिँ गर्नु भएन। अब त्यो म चाहिँ जेल के गर्नु भएन, उहाँ जेलभित्र बिरामीको बिरामी, म चाहिँ शारीरिक श्रम नगर्ने अनि अरूले गरेका श्रमका बारेमा व्याख्या गर्दै आफू श्रमिक नेता बन्ने खालको स्वभाव उहाँको सुरुदेखिको हो भन्छ।
जेलभित्रै बस्दा पनि शारीरिक,
त्यहाँ अब अहिले त के हुन्छ भने पावरमा पुगेपछि त जे भने पनि मान्छेले पत्याउने हुन् भन्छ। म चाहिँ त्यो चाहिँ उहाँ एक किसिमको डुलुवा सर्वहारा अथवा डुलुवा सर्वहाराको स्वभाव हो उहाँको।
तर यथार्थमा त्यसो होइन।
चाहिँ त्यो श्रमशील सर्वहारा स्वभाव होइन। चाहिँ अब त्यसको पछाडि राजनीतिक गुण भनेको चाहिँ उहाँ अलिक तार्किक मान्छे हो भन्छ। अब पहिलेदेखि नै त अलिक तर्कसर्क गर्ने अनि अर्का कुराहरू नेगेटिभ टिप्पणी धेरै गर्ने। उहाँ सुरुदेखि उहाँको बानी चाहिँ पोजिटिभ मान्छेको सँगको व्याख्याभन्दा पनि नेगेटिभ टिप्पणी गर्ने स्वभाव चाहिँ उहाँको सुरुदेखि नै थियो। र अहिले सरकारमा आएपछि पनि उहाँलाई त्यही बानीकै कारणले उहाँका पोजिटिभ कामभन्दा, सकारात्मक कामभन्दा नकारात्मक कामहरूका बेहोरा अगाडि आउने, अतिरञ्जित व्याख्याहरू गर्ने मा चाहिँ कुराहरूमा बढेर आएर उहाँलाई सत्तामा बस्दा पनि सजिलो चाहिँ भएको छैन।
अहिले आजको दिनमा तपाईँको मूल्याङ्कनमा के पि ओलीजीको सरकार कति सफल कति असफल?
अहिले यो कस्तो हुँदो रहेछ भने मैले धेरै ठाउँ भन्ने गरेको छु भने चाहिँ म शक्तिशाली भएपछि जुन चिज नरम भएन त्यसको अस्तित्व सङ्कटमा पर्छ। पोलिटिक्समै पनि राजा दरबार नेपालमा शक्तिशाली थियो, उसले सबैलाई समेट्ने भन्दा पनि अरूलाई सिद्ध्याएर आफू मात्रै बाँच्ने हैसियतमा अगाडि आयो। 7 सालदेखि नै नेपाली काङ्ग्रेस राजतन्त्र चाहिन्छ भनेर विधानमा लेख्ने, नेपाली काङ्ग्रेसको नामै दरबार लिन नचाहने, त्यो टकरावले काङ्ग्रेस सिद्ध्याउने नाउँमा अनि काङ्ग्रेस विरोधी शक्तिहरूलाई चाहिँ नजिक ठान्ने दरबारिया पोलिसी बन्यो। काङ्ग्रेसलाई सिद्ध्याउन काङ्ग्रेसका विरोधी जति जो जो छन् तिनलाई चाहिँ नजिक ल्याउने नाउँमा नै म चाहिँ अब शक्तिशाली दरबार ध्वंस भयो। किन्तु सबैलाई समेट्नेतिर गएको भए, दरबारले सबैलाई समेट्नेतिर गएको भए दरबारको यो दुर्गति अहिले हुँदैन थियो म चाहिँ मलाई लाग्छ भन्छ। अब पछि गएर काङ्ग्रेसमा पनि काङ्ग्रेस जब बलियो भयो, अब धेरै परै जानुपर्ने, गिरिजाप्रसाद कोइराला बहुदल 46 सालको बहुदल पछाडि नेपाली काङ्ग्रेस चुनावबाट जिते आएर सरकारमा पुग्यो, बलियो भयो, मेजोरिटी आयो। अब काङ्ग्रेस सबभन्दा बलियो भयो, उसमा अहम चढ्यो। अहम चढेपछि आफ्नै कार्यकर्तासँग पनि टकराव गरेर कार्यकर्ता समेत समेट्न नसक्ने, अब विपक्षी त विपक्षी भइहाले, त्यही नाउँमा गिरिजाको सरकारै गिर्यो। हुँदै हुँदै चाहिँ अब शक्तिशाली काङ्ग्रेस र अरूलाई समेट्न अरूसँग हात मिलाउन नजान्दा ऊ ध्वंस भयो चाहिँ। अब त्यस कारण चाहिँ भन्छ नि, अब अहिले दरबार त सिद्धियो, काङ्ग्रेस पनि कमजोर भयो, काङ्ग्रेस आफ्नै बुद्धिले कमजोर भयो, दरबार आफ्नै कारणले सिद्धियो। मलाई अहिले जति भन्छन् हुन त त्यसमा विदेशी शक्तिहरूको खेल पनि जोडियो होला। मान्छे आफू कमजोर हुँदै गएपछि त्यसलाई सिद्ध्याउन अरू शक्तिहरू पनि लाग्छन्। आफू बुद्धिमान भयो भने त्यसलाई सिद्ध्याउन सजिलै अरू बाह्य शक्तिले खेल्न सक्दैनन्। आफ्नै कुबुद्धि आएपछि त बाह्य शक्तिले खेल्छन्। दरबारमा चाहिँ सद्बुद्धि कमायो अनि बाह्य शक्तिले पनि खेले, दरबार सिद्धियो। दरबार सिद्धिएपछि अब काङ्ग्रेसमा चाहिँ आफूले भन्ने कुरो सबै सिद्ध्याएर वामपन्थीको मध्ये बुद्धिमा लाग्ने नाउँमा काङ्ग्रेस पनि सिद्धियो। चाहिँ अब अहिले वामपन्थीहरू देशमा सबभन्दा बलियो भएर अगाडि आएछन्। अब अहिले गणितीय रूपले भन्ने हो भने पार्लियामेन्टमा 2/3 बेसी चाहिँ समर्थन चाहिँ पार्लियामेन्टको समर्थन अहिलेको सत्तालाई, नेकपाको सत्तालाई छ। अनि चाहिँ 5 वर्षमा चाहिँ हैसियतमा छ, नेता चर्चित नेता छन्, बोलक्कड नेता छन्, अनि जेल बसेका अनुभव बोकेका नेताहरू छन्। यी सबै कुरोले चाहिँ नेकपा एकदम चाहिँ शक्तिशाली रूपले अगाडि आएको छ भन्छ। अनि अब म के देख्छु भने शक्तिशाली हुँदा हुँदै पनि मैले बार बार भन्ने गरेको छु, पहिले पहिले जो शक्तिशाली भयो, डाइनोसर शक्तिशाली थियो, शक्तिशाली डाइनोसरले अरू सबलाई खाने नाउँमा उसको अस्तित्वै सिद्धियो। भ्याउताहरू अहिले पनि बाँचेका छन्, साना भ्याउताहरू जसको नोक्सानी गरेन भ्याउताले मा चाहिँ अब ती भ्याउतालाई सापले खायो बरु भ्याउताले साप त खान सकेन, किन सहअस्तित्व खोज्ने भ्याउतो अहिले पनि जीवित छ। सबै खाममा सिद्ध्याउने डाइनोसरको अस्तित्व धेरै पहिले सिद्धियो। अब अहिले मान्छे यो नेकपाको सरकार पनि शक्तिशाली त भयो, सबैलाई समेट्छु पनि भन्यो, अब कसैलाई नसमेटेर आफैमा चाहिँ सर्वेसर्वा अथवा व्यक्तिको अहम यस्तो चढ्यो। मैले यहाँहरू धेरै ठाउँ सुन्नुभएको छ, ओलीजी त्यहाँ जहिले पनि म कस्तो प्रधानमन्त्री भन्ने नाउँमा 14 वर्ष जेल बसेको प्रधानमन्त्री भन्नुहुन्छ। जेल त बसेकै हो, किन जेल बसेकै आधारमा देशको आमूल चेन्ज गर्ने क्षमता हुन्छ भन्ने कुरो मान्ने हो भने उहाँभन्दा धेरै जेल बस्ने मान्छे अरू पनि छन्।
तपाईँ पनि हुनुहुन्छ।
म चाहिँ मै 16 वर्ष बसेँ हुँ, उहाँभन्दा धेरै बसेँ, मोहनचन्द्र त्योभन्दा धेरै बसेँ हाम्रै आन्दोलनमा, काङ्ग्रेसकै आन्दोलनमा पनि धेरै धेरै जेल बसे, दशमी थापाहरू लगायत थुप्रै मान्छेहरूले धेरै जेल बसेका थिए। अब जेल बसेकै आधारले देश रूपान्तरण गर्ने क्षमता हुँदो रहेनछ। जस्तो जेल बस्दै नबस्नेहरू, पुष्पलाल कहिले जेलमा पुग्नु भएन, उहाँ नेपालको पोलिटिक्समा, वामपन्थी पोलिटिक्समा अहिले पनि अध्यताको रूपमा अगाडि आउनुभएको छ। मदन भण्डारीले पुलिस चौकी अगाडि कहिले छिर्नु परेन। मदन भण्डारी अहिले पनि वामपन्थी आन्दोलनको एउटा अगुवा चाहिँ एउटा नयाँ कार्यक्रमको अध्यताको रूपमा परिचित हुनुहुन्छ। अब अझै तल चाहिँ भन्ने हो भने विद्यादेवी भण्डारी जो अहिले राष्ट्रपति हुनुहुन्छ, चाहिँ सायद उहाँले पुलिस चौकी कहाँ छ थाहा नै पाउनु भएको थिएन, उहाँ राष्ट्रपति हुनुभयो भने त्यही कारण अब जेलै नबस्नेमा चाहिँ अध्यताहरू पनि त चाहिँ राज्यका माथिल्ला निकायमा र यो राजनीतिक चर्चा र सिद्धान्तमा, राजनीतिक सिद्धान्तमा चर्चित हुन सक्ने रहेछन् भने त्यो जेल बस्ने सर्वगुण चाहिँ देश रूपान्तरण गर्ने सर्वगुण जेल बस्ने कुरो चाहिँ होइन रहेछ। त्यो कुरो उहाँले बुझ्नुपर्ने हो। म चाहिँ अब जहाँसम्म 2/3 सवाल छ, मलाई लाग्दैन कि पार्लियामेन्टको 2/3 भनेको रूपान्तरण गर्ने कडी चाहिँ होइन, त्यो एउटा साधन हो। म चाहिँ अब कडी त मान्छेको नेताको विद्वता नै हो, उसको विद्वता, उसको क्षमता, उसको परिकल्पना देश सुधार्ने खालको छ, जनताका दैनिकीलाई उठाउने खालको छ भने निश्चित रूपमा जेलै नपरेका मान्छेले पनि राज्यलाई भन्छ रूपान्तरण गर्न सक्छ, थोरै जेल परेकाले रूपान्तरण गर्न सक्छ। म चाहिँ त उसलाई पार्लियामेन्टको टेक्निकलमा मेजोरिटी भयो भने म चाहिँ त्यो दिमागमा हुने मान्छेले त्यसलाई रूपान्तरण गर्न सक्छ। अहिले भएन भने सबै कुरोले छोपेर पनि अनि सारा शक्तिशाली भए पनि म चाहिँ उही डाइनोसरको अस्तित्व सिद्धिए जस्तै शक्ति जतिसुकै भए पनि ऊ अरूले सिद्ध्याउने काममा जब लाग्छ डाइनोसरको गतिमा ऊ जान सक्छ भने चाहिँ त्यहाँदेखि मलाई लाग्दैन कि अहिलेको सरकारमा चाहिँ सबैलाई समेट्न उसले सकेका छैन, योजनाविदहरूलाई समेट्न सकेका छैन, अनि मान्छे पार्टीभित्रकै मान्छे आफ्नै साथीहरूलाई पनि हार्दिकतापूर्वक अगाडि लिएर जान सकेका छैन। अब पार्टी बाहिर गएको जस्तो मलाई लाग्छ नि अहिले यो देशमा राजनीतिक विकृति सबभन्दा एक नम्बरमा छ। म एकदम भ्रष्टाचार पनि विकृति हो, सामाजिक सुरक्षाका सवाल पनि विकृति हो। अब हुँदै हुँदै कर्मचारी, अब राज्यका कर्मचारी छैनन्, सबै पार्टीका कर्मचारी दबमा चाहिँ गुठका कर्मचारी छन्। शिक्षकहरू एउटामा चाहिँ राष्ट्रिय चिन्तनका पेसागत शिक्षक छैनन्, सबै पार्टीका शिक्षक छन्। प्रोफेसरको हालत त्यही हो, डाक्टरको हालत त्यही हो। राजनीतिक विकृति चाहिँ यस्तो चरम चुलीमा पुगेको छ, यो दुई तिहाई ल्याएको सरकारले यसलाई म चेन्ज गर्छु, यसलाई म बदल्छु भन्न पनि सक्दैन। किन यो विकृति ल्याउनमा कम्युनिस्ट आन्दोलनको मात्रै त भूमिका छैन, कम्युनिस्ट पार्टीको मात्रै त भूमिका त छैन, यो ल्याउनमा नेपाली काङ्ग्रेसको भूमिका पनि त्यत्तिकै छ हिजो। अब नेपाली काङ्ग्रेस समेतलाई लिएर म चाहिँ यो विकृति कसरी हटाउने, ब्युरोक्रेसीलाई ब्युरोक्रेसी बनाउने, चाहिँ पेसागत भन्छ शिक्षकहरूलाई पेसागत बनाउने, अनि डाक्टरहरूलाई पनि पेसागत बनाउने, अहिले अनि बुद्धिजीवीहरूलाई पनि पेसागत बनाउने। कुनै राष्ट्रिय बुद्धिजीवी छैन, राष्ट्रिय डाक्टर छैन, पेसागत डाक्टर छैन, कि त एमालेको डाक्टर, कि त काङ्ग्रेसको डाक्टर, कि त माओवादीको डाक्टर, म चाहिँ कि त मधेसीको डाक्टर, सब म चाहिँ अब त्यो फुँदी नजोडेका कुनै पेसागत मान्छेहरू छैनन्। यस्तो हालतबाट देश कसरी अगाडि जान्छ? म चाहिँ कर्मचारीकै रूपमा भन्यो भने म चाहिँ कर्मचारीमा राष्ट्रिय पेसागत कर्मचारी छैनन्। त्यो यो विकृतिलाई सबभन्दा पहिले हटाउनुपर्छ मैले देखेँ। त्यो हटाउनु चाहिँ यो सरकारले कमसेकम चाहिँ नेपाली काङ्ग्रेससँग पनि सहकार्य गर्नु सक्नु पर्यो। अब यो विकृति हटाउने उपाय के हो? म चाहिँ अब होला, म चाहिँ जस्तो रोडेसियाको कुरो उहाँ हाम्रो मण्डेलाले पहिले जसरी आफूलाई थुन्ने सरकार 27 वर्ष जेलमा राख्ने पार्टीका नेताहरू समेतलाई ल्याएर संयुक्त सरकार बनाएर त्यहाँको विकृति र त्यहाँको चाहिँ गरिबी हटाउने काममा मण्डेलाले जुन भूमिका खेले त्यसबाट धेरै कुरो सिक्नुपर्छ। हामी त्यतिखेरको रोडेसिया पछिको दक्षिण अफ्रिका भन्दा राम्रो हालतमा हाम्रो देश अहिले पनि छैन। गरिबी चरमचुलीमा छ, भ्रष्टाचार चरमचुलीमा छ, राजनीतिक हस्तक्षेप चरमचुलीमा छ। अब एकले अर्कालाई नमान्ने तुरुन्तै फाइदा हुने, अब विकास त होस्, विकास अर्काले गरिदियोस् भन्ने सोचाइ छ। अब समाजवाद त आओस् र समाजवाद अर्काले ल्याइदियोस्, पछाडि घरमा गाउँ घर घरमा समाजवाद पछाडि गरिदियोस् भन्ने मान्छेको सोच छ। अब यसलाई यो सोचलाई कसरी रूपान्तरण गर्ने? त्यो एक्लो मान्छेमा वीरले वामपन्थी आन्दोलनको एक्लो अध्यताले अथवा एक्लो प्रधानमन्त्रीको अभियानले मात्रै यो कुरो सम्भव हुँदैन। त्यसलाई काङ्ग्रेससँग बस्नु पर्यो, अनि अब देशका सबै पोलिटिकल पार्टीसँग बस्नु पर्यो। यो विकृतिलाई कसरी हटाउने भन्ने बारेमा गम्भीरतम पनि चिन्तन, जस्तो सरकार चलाउने प्रशासनिक रूपमा त पार्लियामेन्टको मेजोरिटी भएको सरकारले चलाउला, त्यो यो विकृति हटाउने कुरो त विकृति काङ्ग्रेसको पनि फाइदाजनक छैन। काङ्ग्रेससँग पनि बसेर हार्दिक रूपले कुरो गर्ने भने त विकृतिको अगाडि कुरो आउँछ। जबकि यो सरकार, यी सरकारका नेताहरू अब यसरी सबैसँग मिलेर काम गर्ने मानसिकतामै छैनन्। किन अरूसँग सोधेर काम गर्यो भने त अब सानो भइयो, मैले जाने जस्तो भएन। यहीँ नै चाहिँ अब भटाभटमा चाहिँ प्रधानमन्त्रीले चाहिँ निर्णय गर्ने भनेको साथी आफ्नै कलिस, आफ्नै उहाँले जस्तो सल्लाहकार टिम राखेको छ, त्यो सल्लाहकार टिम सल्लाहकार टिमै होइन, सहयोगी टिमलाई सल्लाहकार बनाएको छ। सहयोगी त सहयोगी भइहाले, त्यो कारण त्यो सहयोगी टिमलाई सल्लाहकारमा चाहिँ होइन, सल्लाहकार त सल्लाह दिने क्षमताका त्यो हैसियतका मान्छे चाहियो नि सल्लाहकार हुन्छ मान्छे।
सल्लाहकार चाहिँ अलिकति कुनै विषयमा दखल राख्ने।
अब सामान्य कार्यकर्ता जागिर खाने मान्छेलाई ल्याएर सल्लाहकार राखेर म चाहिँ मैले सल्लाहकार राखेको छु भने चाहिँ के हो भने त्यो सल्लाह नलिन खोज्या हो, किन सल्लाह चाहिएको छैन, प्रधानमन्त्रीलाई सल्लाह चाहिएकै छैन। चाहिए भए त उनले सल्लाह लिनुपर्ने खालका मान्छेहरूको चाहिँ टिम बनाउनुहुन्थ्यो। जसलाई राख्नुभएको छ ती सल्लाहकारहरू सहयोगी हुन्, अनि जागिर खान लालायित भएका मान्छे आफ्ना कार्यकर्ताहरू हुन्, जसले उहाँलाई बा भन्छन्, हजुरबा भन्छन्, यस खालका चाहिँ कार्यकर्ताको एउटा टिम बनाएको छ। चाहिँ अब यस किसिमले जाने भनेको के हो भने एक्लो सरकार चलाउन खोजिया हो। एक्लो सरकार चलाउन खोज्नुको मतलब त्यो सरकार चल्दैन, त्यो सङ्कटमा जान्छ। अनि उही डाइनासर जस्तै चाहिँ ठुलो डाइनासर सबैलाई सिद्ध्याउनु आफै सिद्धिन्छ।
अनि अब चाहिँ भनेपछि स्थिति उहाँको पनि त्यही हो। मलाई लाग्छ कि उहाँले आफ्नो बुद्धिमा, आफ्नो क्षमतामा अहिले पनि मान्छे परिवर्तन ल्याउनु भएन भने मान्छेले के चाहन्छन् भन्दा 10 वर्ष पछाडिको रेल आउँछ भन्ने कुरोले मान्छे सुनिश्चित हुँदैनन्। 3 वर्ष पछाडि म चाहिँ हनुमान नगरमा पानी जहाज ल्याउँछु भनेर मान्छे, दार्चुलाको मान्छेले, अब ओखलढुङ्गाको मान्छेले चाहिँ अथवा रसुवाको मान्छेले मैले रोजगारी पाएँ भनेर ढुक्क पर्न सक्दैन। यहाँ त घर घरमा गरिबी छ, गाउँ गाउँमा घर गरिबी। सबभन्दा गरिबीको जड भनेको कहाँ हो? गाउँमा हो। गाउँमा जाने योजना खोइ, रेलले त गाउँ गाउँमा पुग्दैन, हेर्नुहोस्, पानी जहाज त गाउँ गाउँमा पुग्दैन। अब उहाँले ग्यास पाइपको कुरो गर्नुभयो, बजारका के के ठाउँमा ग्यास पाइपै आयो भने गाउँ गाउँमा त ग्यास पाइप पुग्दैन। अब हाम्रो गाउँ कतिसम्म सङ्कट छ भने एउटा घरबाट अर्को घर जान 3 घन्टा लाग्छ। त्यस्तो अक्कर बङ्कर एउटा घर बसिरहेको छ, त्यो घरमा न बिजुली जान्छ न पानी जान्छ, न स्वास्थ्यकर्म त्यहाँ स्कुलको बाटो बनाउन सकिन्छ। यस्तो ठाउँमा गाउँै त्यहाँ पुनर् त्यहाँ बस्तीकरण गर्नुपर्ने अवस्था छ। ती अकरका गाउँबाट ल्याएर सजिलो ठाउँमा राख्नुपर्ने। अनि त्यहाँ के बाली लाग्छ? अब पहाडमा मल्दा पहाडको माटो बगेर, किन भिर जम्मै खन्ने हो, पाखो बारी खन्ने हो, पानी परेपछि माटो जम्मै बगाएर खोलामा पुर्याउने हो। गर्दै गर्दै माटो सिद्धिएर अब डाँडो भिरमा त यस्तो चाहिँ हिमालयको हिउँ सिद्धिएर काला ढुङ्गा भए जस्तै पहाडका धेरै ठाउँका मट्यान जमिन माटो जम्मै बगेर गेग्रान हुने स्थिति छ। यसलाई रोक्ने कसरी? त्यहाँको बस्ती कसरी हटाउने? त्यहाँ नखन्नु पर्ने, माटो नबग्नु पर्ने स्थिति ल्याउने कसरी? चाहिँ त्यो बारेमा त हामीले चाहेको त्यो गरिबीसँग जोडिया छ। त्यहाँका ती गरिबीहरूलाई अलिक सजिलो ठाउँमा लिएर आएर त्यो पाखोमा के उत्पादन हुन सक्थ्यो त्यो बारेमा सोचेर ती गाउँको गरिबी हटाउने कुरोमा अगाडि जान सके सायद मान्छेको जीवनमा रूपान्तरण आउँथ्यो। त मैले त केही ठाउँमा भने पनि छु, हाम्रोमा चाहिँ गाउँ गाउँमा बाटो मात्रै पुर्याइदिनुहोस्, बाटो अरू केही पनि चाहिँदैन, बाटो मात्रै पुर्याइदिएर अनि अब यो अहिले लागिराखेका बालीमा त्यसलाई बाली लागिराखेका जुन चाहिँ जे जे बाली छन्, धान, मकै, गहुँ, तोरी जे लगाएको छ, यसलाई आफ्नो ठाउँमा परम्परागत बाली राखेर जो विशेष बाली लाग्छ खोज्नुहोस्। त्यहाँ के अलैँची नहुने ठाउँमा अलैँची लाग्छ कि, चिया नहुने ठाउँमा चिया लाग्छ कि, अथवा चाहिँ अङ्गुर नहुने ठाउँमा अङ्गुर लाग्छ कि, स्याउ नहुने ठाउँमा स्याउ लाग्छ। यो नयाँ बालीमा तपाईँले ऋण प्रवाह गरिदिनु हो भने बाटो खोजिदिनुहोस्, त्यो नयाँ बालीको अन्वेषण गरिदिनुहोस् अनि त्यहाँ ऋण प्रवाह गरिदिनुहोस्। हाम्रै देशमा लाखौँ लाख मान्छेले रोजगारी पाउँछन्। अनि अहिले जसको पाखाबारी 10 रोपनी थियो, 10 रोपनीबाट उसले 10 बोरी मकै उसको अहिले फल्दैन, त्यहाँ लाखौँ रुपियाँको उसको आम्दानी आफ्नै घरमा उसको हुन्छ। म चाहिँ डेरीकै कुरो गर्ने हो भने हाम्रो पहाडी एरियाको चाहिँ जुन भित्तो पाखो यस्तो घस्यान छ, जसको 10 रोपनी जमिन छ, त्यसले 4वटा गाई आरामसँग आफ्नै घरमा पाल्न सक्छ। त्यो बाटो मात्रै हुने भने 4वटा गाईको दुध कमसेकम 25 लिटर दुध पर्दैन उसले बेच्न सक्छ। त्यो दुध चाहिँ एक ठाउँमा जम्मा गरेर त्यसको पाउडर बनाउने हो भने त्यो पाउडरले गल्फ कन्ट्री हराभरा पारिदिन सक्छ। जसले गर्दा 25 लिटर दुध एउटा किसानले बेचेर जुन पैसा लिन्छ, दिनको 1200 1500 जुन पैसा आउँछ, अनि महिनाको 30-32 हजार एउटा किसानको घरमा सिधै पैसा आयो भने उसको धुरीमा चाँदीको छानो लाग्छ। चाहिँ त्यो अवस्था आउन सक्छ। भन्छ राज्यले हर मान्छेलाई पैसा दिएर साध्य हुँदैन, उसलाई पैसा आउने स्रोतको वातावरण बनाइदिनुहोस्। त्यसको लागि सबभन्दा पहिले बाटो दिनुहोस्, बाटो बनाइदिनुहोस्। मलाई लाग्छ यो रेलको जति कुरोहरू भयो कमसेकम 10,000 त्यहाँ डोजर र ट्र्याक्टरहरूको व्यवस्था गरिदिएर गाउँ गाउँमा बाटोको मात्रै कुरो गरिदिएको भए सायद मलाई लाग्छ अनि कृषिले कहाँ के लाग्छ भन्ने खोजी गरिदिएर त्यसको बिउ बिजन र ऋणको व्यवस्था गरिदिया भए मलाई लाग्छ राज्यले केही गर्नु पर्दैन। नेपालीहरू आफै सम्पन्न हुन्छन्। ती सम्पन्न नेपालीलाई अनि त्यतिखेर रेल पनि चाहिन्छ, त्यतिखेर पानी जहाज पनि चाहिन्छ। अहिले विपन्न नेपालीलाई न हामीलाई रेल चाहिएको छ, न हामीलाई पानी जहाज चाहिएको छ। यो उडन्ते कुरोहरूले मान्छेको मन भर्दैन। त्यही भएर मलाई लाग्छ कि सरकार चलाउने अध्यताको रूपमा ओलीजी आउनुभयो, अब उडन्ते कुरोहरू गर्नुभयो। धेरै मान्छेलाई सुन्दा बडो आराम लाग्ने अनि गम्दा र भन्दा गम्दा र चाहिँ विचार गर्दा आफ्नो हातमा केही नआउने स्थिति अगाडि आयो, मान्छे निराश हुन थालेका छन्। मान्छे
हजुर पुरानो कम्युनिस्ट नेता हुनुहुन्छ, हजुरको पार्टीभित्र चाहिँ मदन भण्डारी, विद्या भण्डारी, केपी ओली जस्ता पात्रहरूसँग घनिष्ठ सम्बन्ध रहेको बुझिन्छ। तपाईँको विचारमा चाहिँ मदन भण्डारीको हत्या कसले गरेको होला?
यो अहिलेसम्म जति खोजबिन भयो कसैले तोक्न चाहिँ सकेका छैन। अनुमान मान्छेहरूले मलाई लाग्छ ओलीजी आफैलाई पनि थाहा छ कि चाहिँ थाहा होला, अनुमान उहाँ आफैले पनि गर्नुभएको होला। मलाई लाग्छ मैले नलेखेको इतिहासमा त्यसको केही सङ्केत पनि गरेको छु। ओलीजीले त्यहाँ जे कुरो अन्दाज गर्नुभयो, जे त्यहाँ परिदृश्यमा जे ठम्याउन खोज्नुभयो त्यसबाट उहाँ आफै डराउनु भयो। अनि रिपोर्टसम्म नदिएर चाहिँ अब त्यो परिघटना पछाडिको फाइदा कसरी आफूले लिने भन्ने कुरोमा लागेर चाहिँ महाकाली सन्धि गर्ने पक्षमा उभिनुभयो। चाहिँ अब त्यो मैले त्यो किताबमा भनेको छु। किन त्यो नगर्दाखेरि उहाँले के ठान्नु हो भने यो दासढुङ्गा जस्तै अर्को कुनै ढुङ्गा दुर्घटना आफै पनि परिन्छ कि भन्ने चाहिँ सन्त्रस्तता उहाँको बिचमा आफै डरायो। किन उहाँ कुनै सुरवीर मान्छे चाहिँ होइन भन्छ, चाहिँ सुरवीर भएको भए त्यसो गर्नुहुन्न थियो भन्छ। त्यस्तै मलाई लाग्छ अहिले पनि कल्पना गर्ने मान्छेहरू यो पछि गएर अमर लामा जसरी मारियो हुन त अमर लामा मारिएको बारेमा अनि पण्डित नारायण पोखरेल मारिएको बारेमा माओवादीलाई सबैले दोष लाए, माओवादीले अहिलेसम्म सकारेको चाहिँ छैन, तर सङ्केत माओवादीपट्टि नै छ चाहिँ। अब यो किन यसो गरियो त्यसका तर्क मान्छेले धेरै गर्छन् चाहिँ। अब चाहिँ
भनेपछि जुन शक्तिले मदन भण्डारीको हत्या गरेका थिए त्यही शक्तिले माओवादी त्यतिखेर चलाएका थिए
त्यो पनि हो। किन मलाई लाग्छ चाहिँ यो नारायण पोखरेललाई हत्या यहाँ हिन्दू जागरण अभियान सुरु भयो। हिन्दू जागरण अभियान भनेको त यहाँ धर्मनिरपेक्ष बनाउने अभियानको विरोधमा भयो चाहिँ। अब त्यो चलखेलले नारायण पोखरेललाई सिध्याए, पण्डित नारायण पोखरेललाई। अब मदन भण्डारीको पछिल्लो समयको राष्ट्रवाद पछि उहाँ पञ्चायतकालको अन्तिम अन्तिम समयसम्ममा आइपुग्दा नपुग्दा मदन भण्डारीमा एउटा राष्ट्रवादी सोच चाहिँ अरू सबै नेताहरूभन्दा धेरै अगाडि थियो। चाहिँ मैले धेरै ठाउँ भन्ने पनि गरेको छु कि बहुदल लाग्ने लाग्ने बेलाको 46 सालको आन्दोलनमा भएको एउटा केन्द्रीय कमिटीको बैठकमा माधव नेपालले भारतीय सेना ल्याउने प्रस्ताव ल्याउन आउनुभयो। भारतीय सेना ल्याएर नेकपा मालेको कमान्डमा त्यो सेना राखेर देशमा गणतन्त्र ल्याउनुपर्छ भन्ने प्रस्ताव लिएर आउँदा मदन मान्नु भएन। मदनले प्रस्तावै ल्याउन राख्न नमानेर दुईचोटि माधवले त्यही एउटा बैठकमा फागुन 46 साल फागुन फागुन अन्तिम अन्तिम त्यो 27-28 गतेतिर को त्यो बैठकमा राखेको प्रस्ताव मदनले नमानेपछि फेरि त्यो बैठक नै लम्बिएर 9-10 दिन पछाडि चाहिँ चैतको त्यहाँ 8-9 गतेतिर कहिले भयो त्यहाँ फेरि माधवले लिएर आउनुभयो। त्यही बैठकमा चाहिँ पहिले चाहिँ लिएर आउँदाखेरि हतियार पाइन्छ भनेर लिएर आउनुभयो। अनि हतियार ल्याएपछि हतियार चलाउने मान्छे कहाँ छन् भनेर मदन पड्किसकेपछि पहिलो प्रस्ताव फिर्ता भएको थियो। अब पछिल्लो प्रस्तावमा हतियार चलाउने मान्छे पनि आउँछन्, हतियार पनि आउँछन् भन्नु। कसरी आउँछन् भन्दा अब चाहिँ हतियार एउटा बाटोबाट आउँछ, हतियार चलाउने मान्छेहरू बिदा लिएर घर बिदामा आउँछन् अनि हाम्रो कमान्डमा बस्छन् अनि अर्को बाटोबाट आएको हतियार समाएर यहाँ देशमा गणतन्त्र ल्याउँछन् भन्ने व्याख्या गर्नुभयो माधव नेपालले।
माधव नेपालजीले।
अनि चाहिँ त्यतिखेर मलाई अहिले पनि थाहा छ मदन भण्डारीले के भन्नुभयो भने तपाईँले यस्तो प्रस्ताव केन्द्रीय समितिमा लिएर आउने, यहाँ चिनको इन्डियाको त कुरै छोडिदिनु, चिनिया लाल सेना आउँछन् भने हामीले त्यसको विरोध गर्नुपर्छ। तपाईँ पूर्वी युरोप थाहा पाउनु भएको छ, रुसी सेना आएर सोभियत सङ्घको सेनाले लिबरेट गरेको त्यहाँ जुन पूर्वी युरोप छ ती सबै अर्धराज्य भए, सबै सोभियत सङ्घका सेटेलाइट स्टेट भए। हामी पनि त्यस्तै सेटेलाइट हुने, इन्डियाको आयो इन्डियाको सेटेलाइट, चिनको आयो चिनको सेटेलाइट हुने कि हामी स्वतन्त्र देश हुने? यस्तो कुरो नेपालमा राजतन्त्र आफ्नो इतिहास आफ्नो इतिहासको क्रममा उब्जियो। यसले ठिक बेठिक गर्यो भने इतिहास क्रममा यो जान्छ, आफै जान्छ, हाम्रा नेपाली जनताकै बुताले जान्छ। तर हामीले बाह्य शक्ति ल्याएर यसो गर्नु हुँदैन। र मदन पड्किसकेपछि प्रस्ताव उहाँले फिर्ता गर्नुभयो।
त्यतिखेर चाहिँ माधव नेपालजीले भारतको इसारामा त्यो प्रस्ताव ल्याउनु।
चाहिँ अब त्यो होइन, त्यहाँ यत्रो मैले भनेपछि त्यसको बारेमा बेसी व्याख्या गर्नै परेन भन्छ। अब त्यस पछाडिमा चाहिँ बहुदल त आयो। अब बहुदल आइसकेपछि दासढुङ्गा पनि घट्यो। भन्छ अब यस्ता यस्ता घटनाहरू चाहिँ अदृश्य रूपमा चाहिँ छन्। ठ्याक्कै प्रमाण फलानु मान्छेले फलानु ठाउँबाट आएर यसरी यसो यसो गर्यो भन्ने आधार चाहिँ अहिलेसम्म खोज्नेले पनि ल्याएनन्। अब हामी राजनीतिक मान्छेहरू शङ्का गर्न सक्ने, विश्लेषण गर्न सक्ने, प्रमाण पेस गर्न सक्ने अवस्था भएको हुनाले यस्तै भयो भनेर किटाणुको साथ भन्न चाहिँ गाह्रो छ। तर यति हो कि त्यो दासढुङ्गा दुर्घटना नभएर हत्या नै हो।
चाहिँ त्यति चाहिँ निश्चित हो। त्यसमा को को संलग्न भए, कुन कुन सेक्टरहरू चाहिँ नेपालप्रति चासो राख्ने धेरै विदेशी शक्तिहरूको त्यसमा चासो थियो। किन मदन भण्डारी त्यतिखेर बिस्तारै मदन भण्डारीको सोच चाहिँ दरबार वीर परस्त पनि नभनौँ, राजा राष्ट्रवादी अभियानमा राजा काम लाग्दा हुन सक्छन् भन्ने टाइपको सोच मदनमा बढ्न थालेको थियो। अब त्यसको मतलब राजतन्त्रै मान्थे मदनले भन्ने त मलाई लाग्दैन भन्छ, तर राजासँग राजा आफ्नो थान्कामा बसे भने राजासँग सहकार्य गर्न सकिन्छ भन्ने टाइपको सोच उहाँकोमा विकास हुन थालेको थियो। यो कुरो नरुचाउने शक्तिहरूले खेल खेले।
तपाईँले माधव नेपालजीले चाहिँ केन्द्रीय समितिमा चाहिँ भारतीय सेना अथवा हतियार ल्याएर चाहिँ यहाँ गणतन्त्र घोषणा गर्नुपर्छ भनेर मदन भण्डारी समक्ष चाहिँ त्यो खालको प्रस्ताव राख्नुभयो भन्नुहुन्छ, त्यसलाई पुष्टि गर्ने आधारहरू चाहिँ के के छन्?
अनि त्यो पुष्टि गरेर एक त उहाँले प्रस्ताव राख्नुभयो। प्रस्तावमा राख्नको लागि मदन भण्डारी महासचिवको हिसाबमा उहाँले रिजेक्ट गर्नु मान्नु भएन, प्रस्ताव फिर्ता गर्नुभयो। अब त्यो कुरो अब अहिले सबै नेताहरूले त्यतिखेरै पनि यति सिरियस कुरोमा त्यतिखेर हामी हाम्रो बिचको पार्टी समझदारी कस्तो थियो भने माधवले यत्रो गम्भीर प्रस्ताव लिएर आउँदा पनि हामी सबैले एडेकै ठान्यौँ भने अब गणतन्त्र कसरी ल्याउने कुरोमा माधवको चिन्तन त्यहाँसम्म पुगेछ भन्ने कुरोदेखि बाहेक यो विदेशी चलखेलको सुँडभित्र पस्न खोज्यो भन्ने तहतिर धेरै आशंका गरिएन। म चाहिँ त्यो हाम्रो चाहिँ धेरै आशंका भएको धेरै त्यहाँ छलफल चर्किन्थ्यो, मदनले मान्नु भएन, उहाँले फिर्ता लिनुभयो।
ए, त्यो आशंका भएन त्यतिखेर।
म चाहिँ अब यसको अर्को पुष्टिमा त्यो भएको हुनाले धेरै चर्चामा त आएन। मैले मेरो पुस्तक डलिएको इतिहासमा पनि मैले यसलाई इङ्गित गरेको छु। त्योभन्दा पनि राम्रो श्याम श्रेष्ठ भन्ने अहिले पनि माओवादीबाट यता आउनुभयो होला, एकजना नेता हुनुहुन्छ भने चाहिँ उहाँले एउटा पत्रिका निकाल्नुहुन्थ्यो, मूल्याङ्कन मासिक महिना महिनाको एउटा मोटो मूल्याङ्कन निकाल्नुहुन्थ्यो। त्यो मूल्याङ्कन यो 46को कुरो भयो, 48 46 47 48 49 सालतिरको कुनै महिनाको एउटा मूल्याङ्कनमा माधवजीले आफै अन्तर्वार्ता दिनुभएको छ। त्यो अन्तर्वार्तामा उहाँले के भन्नुभएको छ, हामीले 46 सालमा गणतन्त्र ल्याउनको लागि हामीले आन्तरिक तयारीमा लागेका थियौँ। अब त्यसको सार चाहिँ आन्तरिक तयारीमा लागेका थियौँ। त्यसको निम्ति हामीले देशभित्र विभिन्न ठाउँमा सैनिक टाइपका जनशक्तिको निर्माण गर्नमा लागेका थियौँ। विदेशी मित्रहरूसँग भनेर हतियार र त्यस खालका शक्तिहरूको जोगाड गर्ने काममा पनि हामी लागेका थियौँ। तर त्यसलाई हामीले प्रयोग गर्न भ्याएनौँ र प्रयोग गर्नु भ्याएनौँ अथवा प्रयोग गर्नु परेन, बौद्धलाई आइहाल्यो भन्ने टाइपले उहाँले अन्तर्वार्ता आफै दिनुभएको छ। चाहिँ त्यो सायद मलाई मूल्याङ्कनको मेरो यो आर्टिकल पछाडि मिडियामा धेरै ठाउँमा त्यसको त्यो पत्रिकाको कटिङ पनि बाहिर आयो चाहिँ। अब उहाँ माधवले आफै बोलेकै कुरोको पुष्टि त्यसले एउटा कुरो गर्यो। अर्को कुरो उहाँले त्यो कुरो मैले त्यो बैठकमा बोल्या होइन भनेर सशक्त प्रतिवाद पनि काहीँ गर्नुभएको छैन। चाहिँ एक दुई ठाउँमा मैले आम्ने सामनेमै कुरो हुँदा पनि उहाँ त्यसबारेमा त्यो विषय उठाउनै तयार हुनु भएन। भन्दा उहाँ अहिले पनि अब मलाई लाग्छ त्यहाँ त्यो कमिटीमा त्यतिखेर हुने धेरै साथीहरू त अहिले एमालेमै छन्, अहिले नेकपामै छन्। उहाँहरू किन बोल्नुहुन्न भने अब माधव त्यहीँ छन्, अब भोलि चाहिँ मलाई जस्तै स्याक गर्न सक्छन्। म चाहिँ अब म त अलि हिम्मतका साथ देखाएको कुरो भन्ने भएकै नाताले यहाँसम्म आइपुगेको छु। त्यो अरू सबै साथीहरू त लोबानी पापानी केही पाइन्छ कि भनेर रुँगेर बस्ने ठाउँहरू छन्। त्यही कारण उनीहरू त्यो कुरोलाई चाहिँ न ओलीजी त अब त्यही ड्याङ्कै भइहाल्नुभयो भने चाहिँ अब अरू जो छन् तिनीहरू पनि हिम्मतका साथ त्यो कुरो राख्ने कुरोमा छैनन् भने चाहिँ त्यसो भएको हुनाले उनीहरू आफै मुखरित हुँदैनन्। फेरि इस्यु धेरै पुरानो भयो, त्यो राखेर फाइदा कि बेफाइदा, किन त्योभन्दा पछि माओवादी नै आए, माओवादीलाई त इन्डियाले बोकेर यहाँसम्म लिएर आइपुगेको कुरो जगजाहेर अगाडि छ भन्दा माधवले त बोलेको मात्रै अरूले त गर्ने नै अगाडि आए। म चाहिँ माधवभन्दा म चाहिँ अरू माचा सेटबाट पनि महासेट भएर अगाडि आए, माधव सेट मात्रै भएको थिए, यिनी महासेट भएर अगाडि आए। म चाहिँ अब त्यो भइसक्यो हुनाले त्यो कुरो छायामा पर्यो। तर पनि मलाई लाग्छ म चाहिँ माधवजी पहिलेदेखि नै त्यस खालले उहाँको शक्ति केन्द्र, उहाँको सोच केन्द्र भने देशभित्रभन्दा पनि देश बाहिरबाट धेरै परिचालित थियो भन्ने कुरो म चाहिँ अरूले कति बुझेका छन्, मैले चाहिँ राम्ररी बुझेको छु।
सङ्घीयता र धर्मनिरपेक्षता जुन अहिले मुलुकमा छ, यसले चाहिँ हाम्रो राष्ट्रलाई के दियो अथवा कतिको फाइदाकारी छ अथवा हानिकारक छ, तपाईँको विचार के छ?
यो त मैले धेरै पहिलेदेखि भन्दै आएको छु। मान्छे हाम्रो देशमा जो एउटा समस्या चाहिँ के हो भने धार्मिक सेन्सेसन, अब धार्मिकमा त्यसलाई भन्छ संवेदनशीलता हाम्रो आम मान्छेको बिचमा साह्रै कमजोर छ। अब यहाँ धर्म सबैले मान्ने अनि मुस्लिमहरूको जस्तो अथवा अलिकति धार्मिक जागरणमा आउने कुरो जस्तो चाहिँ संवेदनशीलता नहुने आम क्यारेक्टर छ। त्यो आम क्यारेक्टर भएकै नाताले यहाँ देशमा ओमकार परिवार, जसलाई म चाहिँ ओमलाई मान्ने परिवार जो हिन्दू परिवार भनिन्छ, त्यो करिब करिब मलाई चाहिँ 90% छ। 90% ओमकार परिवार हुँदा पनि धर्मनिरपेक्षता बनाउँदा खासै चहलपहल भएन। त्यो चहलपहल नहुनुको कारण चाहिँ यहाँ हिन्दू धर्मवालाहरू नभएर होइन, हिन्दू धर्म मान्नेहरूको बिचको संवेदनशीलता कमजोर भएर चाहिँ अब हाम्रो धर्म जस्तो यहीँ अब कति ठाउँमा आन्दोलनको नाममा मान्छेले गाई काटेर खाए, अब गाईलाई पुज्ने, गाईलाई देवी मान्ने संस्कारका मान्छेहरू पनि खबर सुने ए राम्रो भएन भन्ने बन्तापत्रिको रियाक्सन गर्ने ठाउँमा अरू पुगेनन्। त्यस खालको संवेदनहीनता, धार्मिक संवेदनहीनता पिपुलमा भएको फाइदा विदेशीहरूको प्रभावमा यहाँ धर्मनिरपेक्षता बनाइयो भन्छ। अब त्यो बनाएकै कारणले यहाँ क्रिस्चियनिटी यति धेरै बढ्यो। यसको क्रिस्चियनिटीको बढाउनेको कारणैमा चाहिँ यो देशभित्रको भन्दा पनि बाह्य शक्तिहरूको इन्ट्रेस्टको विषय भयो भन्छ। यहाँ क्रिस्चियनिटी फैलाउने त्यो भनेको भन्छ खास गरी यो एन्टी चाइनिज गतिविधिलाई अथवा चिनको कम्युनिस्ट आन्दोलनलाई स्याक गर्न भन्छ नेपाल मार्फत तिब्बत जाने बाटो बनाउने पश्चिमाहरूको जुन खेल हो त्यो खेलको डिजाइनमा यहाँ धर्मनिरपेक्षता सुरु भयो। यो भले यहाँका मान्छेहरूले यसो धर्मनिरपेक्षता भनेको राज्यले धर्मनिरपेक्षता मान्नु हुँदैन हुँदैन राम्रो कुरो हो भनेर कम्युनिस्टहरूले अथवा अरू चाहिँ नन कम्युनिस्टहरूले भनेको भए पनि अब यो अहिले जसरी जुन परिवेशमा आयो यो यहाँको धार्मिक स्वतन्त्रता यहाँको मानवीय स्वतन्त्रता भन्दा पनि बाह्य शक्तिहरूको खेल कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउन नेपाल टेकेर चीन प्रवेश गर्ने आकाङ्क्षामा आएको एउटा खेल हो चाहिँ। त्यस कारण यो कतै हाम्रो भूमिलाई बिस्तारै अफगानिस्तान बनाउने रणभूमि त बन्दैन। त्यस कारण यो धर्मनिरपेक्षता नेपालको हितमा छ जस्तो मलाई लाग्दैन। अब अर्को जहाँसम्म सङ्घीयताको सवाल छ, सङ्घीयताका निम्ति मलाई लाग्छ करिब करिब मूलभूत रूपमा चारवटा कारण चाहिन्छ सङ्घीयता हुनको लागि। चारवटा मध्ये कुनै एउटै कारण भए पनि त्यो कुरो हुनसक्छ। त्यो इन्डियामा अरू विभिन्न देशमा त्यसका आधारहरू छन् भने चाहिँ पहिलो कारण के हो भने जोग्राफिकल भौगोलिक रूप चाहियो। अब क्षेत्र क्षेत्रको उल्टो पुल्टो भेली अथवा घाँस आदि कुरोले चाहिँ यो चाहिँ यताबाट उता सम्बन्ध राख्न गाह्रो हुने त खोलाले समुद्रले घेरेर छुट्याएका जस्ता चिजहरू भएर म चाहिँ अनेक भौगोलिकमा चाहिँ रूपमा भिन्न भिन्न हुँदाखेरि संहिताको एउटा आधार बन्छ। हाम्रो देशमा त्यस्तो सम्भव छँदै छैन कहीँ पनि। एउटा अलिक ठुलो भनेको काठमाडौँ उपत्यका थियो। अब काठमाडौँ उपत्यकामा पनि म चाहिँ सबै कुरोले दोहोरिएर त्यो उपत्यका पनि राज्यको अरू भागबाट अलग जस्तो देखिने स्थिति धेरै पहिले सकिसक्यो। भूगोलको आधारले पनि यहाँ संहिता छैन। अब अर्को भाषाको हिसाबले भन्ने हो भने देशमा नेपाली भाषा झन्डै झन्डै 90% मान्छेहरूले नेपाली भाषा बुझ्छन् र अरूमा चाहिँ सिङ्गल आफ्नो मात्रै भाषा बुझ्ने मान्छेहरूको मेजोरिटी भएको एउटा जिल्ला छैन। मलाई चाहिँ एउटा गाई, अब अहिले त एउटा गाविस नगरपालिका पनि छैन, जिल्ला मात्रै तल गएर गाविस नगरपालिका पनि भन्दैन भन्दा भाषाको हिसाबले पनि संहिताको कुनै चाहिँ देशमा अवस्थिति छैन। अब त्यसो जातिको हिसाबले देशमा धेरै जाति छन्, बाहुन, क्षेत्री, मगर, गुरुङदेखि लिएर यादवमा धामी लगायत मधेसी, पहाडी थुप्रै जातिहरू छन्। कुनै जाति पनि एउटा जस्तो तराईमा अलिअलि मधेसीको नाउँमा पनि पचासौँ जाति छन्। मधेसी भन्ने बित्तिकै जस्तो पहाडे भन्ने बित्तिकै एउटा ब्लक हुने, मधेसी भन्ने बित्तिकै एउटा ब्लक हुने, जातिको रूपमा फरक फरक छ। भेगको हिसाबले, क्षेत्रको हिसाबले मधेसमा बस्ने मधेसी, पहाडमा बस्ने पहाडिया भए। हामी पनि मधेसमा बसे मधेसी भयौँ, चाहिँ मधेसमा बस्ने क्षेत्रको हिसाबले त मधेसी भइयो। त्यही कारण यस हिसाबले चाहिँ जातिगत रूपलाई पनि कुनै एउटा जातिको बाहुल्यता भएको क्षेत्र छैन। चाहिँ यता राई, लिम्बू, मगर जति छन् धेरै भए 17% छन्, 12% छन् एउटा जिल्लामा, एउटा गाउँमा। त्योभन्दा म चाहिँ केही केही पहाडी गाउँहरूमा गाविसको मेजोरिटी हुने गाविस पनि एक दुईवटा मात्रै काहीँ होला, नभए जातिगत रूपले पनि मान्छेमा त्यो सङ्घीयताको आधार जातीयतामा पनि छैन, भाषामा पनि छैन। एउटा भाषा बोल्नेको बाहुल्यता भएको एउटा जिल्ला पनि छैन चाहिँ नेपाली बाहेक।
भनेपछि सङ्घीयता र
यसरी चाहिँ जातिगत रूपले, भाषागत रूपले अनि धार्मिक रूपले पनि हिन्दू धर्म बाहेक अरू धर्मको एउटा जर्जर बाहुल्यता भएको कुनै ठाउँ छैन भन्दा चाहिँ भाषा, जाति, धर्ममा चाहिँ भाषा, जाति, धर्म, भूगोल यी चारवटै कारणमध्ये एउटा कारणले पनि देशमा सङ्घीयताको निम्तो आउँदैन, सङ्घीयताको आधार बन्दैन। अब यस्तो ठाउँमा विदेशीहरूको चरम चलखेल, त्यो चलखेल मैले अघि भनेको क्रिस्चियनहरूले धर्मनिरपेक्षता बनाउने कुरोसँग यो जोडिएको छ, अथवा चीनको साम्यवादी शासन पल्टाउने कुरोसँग यो कुरो जोडिएको छ। प्रष्टै भन्ने हो भने यहाँबाट पश्चिमाहरू सुँड पसारेर तिब्बतभित्र पस्ने, तिब्बतमा चाहिँ स्वतन्त्र तिब्बत बनाइसकेपछि त्यसमार्फत चीनको साम्यवादी व्यवस्थालाई पल्टाउने अभिप्रायका साथ यो यहाँको यो सङ्घीयता, यहाँको यो चाहिँ धर्मनिरपेक्षता जोडिएर अगाडि आएको छ। भले यसलाई ल्याउँदा चाहिँ नेपालीहरूले ल्याएको भन्ने नाउँमा जम्मै विदेशी शक्तिहरूको चलखेल यसमा जोडिएको छ। त्यस कारण मलाई लाग्छ कि यो सङ्घीयता र धर्मनिरपेक्षताले नेपालको हित गर्छ त मलाई लाग्दैन। र अहिले जुन सङ्घीयता धर्मनिरपेक्षताको त्यति धेरै चर्चा आएको छैन, किन यहाँ मैले अघि भने धार्मिक संवेदनशीलता छैन, नभएको हुनाले यहाँ क्रिस्चियन भए पनि केही केही अलि राम्रो के छ भने क्रिस्चियनको नाउँमा यहाँका छुवाछुत विरोधी चाहिँ अभियान चाहिँ अलि राम्रो भएछ। क्रिस्चियन धर्मको एउटा राम्रोपन चाहिँ यसले यहाँ नेपाली समाजमा भएको मानवीय एउटा दुष्चक्र जुन छुवाछुतको थियो त्यसलाई कमजोर पार्ने काममा क्रिस्चियन धर्मको एउटा भूमिका चाहिँ अगाडि छ त्यो केही हदसम्म। तर त्योदेखि बाहेक अरू यसको चाहिँ केही प्रगति छैन। तर यी दुइटै कुरो जोडिएर चाहिँ राष्ट्रलाई सङ्कट पार्ने काममा त्यसमा पनि सङ्घीयता अहिले पछिल्लोचोटिमा त आर्थिक रूपले, कानुनको रूपले पनि सङ्घीयता अलिक जर्जर अप्ठ्यारा परिसकेको छ भन्छ। त्यस कारण मलाई लाग्छ कि यसले भन्छ यो मलाई लाग्छ यी दुइटै कुराहरू किन एक कुरो अर्कोसँग जोडिन्छ।
भनेपछि यो टिक्दैन सङ्घीयता।
मलाई धेरै लामो समय अब यो सरकारले कति बुद्धि पुर्याउँछ, यसलाई टिकाउने कति चलखेल गर्न सक्छ त्यो आफ्नो ठाउँमा छ। अहिले जसरी गएछ यही रूपले जाने हो भने यी दुइटै कुराले देशको भलो पनि गर्दैन, देशको धेरै लामो आयु पनि छैन।
2046 सालको प्रजातन्त्रको पुनर्प्राप्तिपछि टुँडिखेलमा भएको कार्यक्रममा, टुँडिखेल खुला मञ्चमा भएको कार्यक्रममा यहाँ चाहिँ स्टेजमा हुनुहुन्थ्यो तपाईँ चाहिँ, तपाईँलाई चाहिँ पार्टीभित्रकै साथीहरूले चाहिँ चिटमाथि चिट दिएर स्टेजबाट हट्नुहोस् अथवा यहाँबाट निस्केर जानुहोस् भनेर चाहिँ तपाईँमाथि दबाब आइरहेको थियो। फेरि त्यही ठाउँमा चाहिँ झलनाथ खनालजीलाई चाहिँ अवसर दियो होइन, त्यो कतिको सत्य हो?
है मैले त्यो अहिले पछाडिचोटि मैले नलेखेको इतिहासमा त्यसमा सविस्तार मैले व्याख्या गरेको छु। त्यो रियालिटी के हो भने त्यतिखेर पनि मदन भण्डारी लगायत भन्छ पार्टीको ठुलो हिस्सा अलिक उग्रवादी सोचमा थियो। अब त्यतिखेर काङ्ग्रेससँग सहकार्य गर्ने अनि अब निरङ्कुशता, राजाको निरङ्कुशता समाप्तिको लागि लाग्ने भन्ने कमिटमेन्टका साथ आन्दोलनमा आउँदा आउँदै पनि आन्दोलनमा अलिकति अलिक सशक्त रूप, अलिक जनदबाबको रूप अगाडि आयो भने गणतन्त्रमा जानुपर्छ भन्ने मानसिकता त्यसरीको माले टिममा एकदम बडो गम्भीर थियो। म चाहिँ बडो सशक्त रूपले लागेको रहेछ भन्ने कुरो। अब त्यो वार्तामा जाने बेलामा के भइदियो भने त्यहाँ मरिचमानको सरकार गएर लोकेन्द्रजीको सरकार स्थापित भइसकेपछि वार्ताको लागि पहल भयो। अब त्यतिखेर नेताहरू सब भूमिगत थिए, देशमा कर्फ्यू लागेको थियो। अब मेरो पनि प्रत्यक्ष रूपले भूमिगत नेताहरूसँग सम्पर्क भएन। अनि तर पहिले नै के कुरो भएको थियो भने वार्तामा जानुपर्छ भन्ने अन्डरस्ट्यान्डिङ चाहिँ भएको थियो। माधवसँग पनि भएको थियो, मदनसँग पनि अब त्यो टेलिफोनबाट सम्पर्क भएको थियो। तर सिधै बसेर कुरोकानी हुने, बैठकमा निर्णय गर्ने अवस्था थिएन। त्यो भएपछि वाममोर्चाको तर्फबाट सानाजी र म चाहिँ र नेपाली काङ्ग्रेसको तर्फबाट गिरिजाप्रसाद र कृष्णप्रसाद भट्टराई हामी चारजना दरबारमा वार्ता गर्न गयौँ। अब यो वार्ताबाट फर्केर आएपछि डिटेलमा त सबै कुरो चाहिँ आएको छ। आएपछि चाहिँ पार्टीमा मालेको भित्रीमा चाहिँ केन्द्रीय कमिटीका शीर्ष साथीहरूको बिचमा के चर्चा चलेछ भने यो आन्दोलनलाई अझ अगाडि लान सकेको भए गणतन्त्र आउँथ्यो। किन माधवले त्योभन्दा पहिले गणतन्त्र ल्याउनुको लागि चाहिँ यो चाहिँ भारतबाट हतियार ल्याउने कुरो त गरिसक्नु भएको थियो, त्यो फिर्ता त भएको थियो। तैपनि त्यो गणतन्त्र ल्याउनु पर्ने आवश्यकता र चाहिँ त्यो चाहिँ जसरी पनि ल्याउनुपर्छ भन्ने चिन्तन त सबैमा थियो। उही त्यो हतियार चाहिँ बाटामा भेटेको हतियार भन्ने अथवा भारतबाट आएको हतियार होइन भन्ने ठाने भए त्यतिखेर नै हतियार बोक्थ्यो नि।
भन्छ। तर अब भारतबाटै आएको हुनाले ठुलो राष्ट्रबाट आउने हतियारले हामीलाई सङ्कट पार्छ भन्ने मात्रै मदनको चिन्तन हो भन्छ। अब त्यो भएको हुनाले यहाँ गणतन्त्र दरबारमा गएर वार्ता गरेर गणतन्त्र ल्याउन सकिने अवस्था चाहिँ आरकेले रोकिदियो भन्ने मानसिकता उहाँहरूको बिचमा पर्यो। त्यही भएर उहाँहरूले चाहिँ राति नै के छलफल गर्नुहुन्छ, म वार्ताबाट फर्केर आएपछि अनेक सम्पर्क गर्न कोसिस गरेँ, उहाँहरूका भूमिगत डेनमा सम्पर्क हुन सकेन, टेलिफोनबाट पनि भएन, भेटबाट पनि भएन। अब भोलिपल्ट आमसभामा जुन एउटा लाखौँ मान्छेहरूको सहभागिता थियो त्यसमा उहाँहरूले त्यहाँ के निकाल्नु मैले डिटेलमा त मैले भनेको छु। पहिले त्यो चैत 26को राजासँगको वार्तामा चाहिँ धोका हो भनेर पर्चा निकाल्नुभयो। त्यो छर्न सक्नु भएन कि मान्छेको सेन्टिमेन्ट देखेर, किन लाखौँ मान्छे अब झन्डा लिएर दल फुकुवा भोज मान्छेले एउटै मात्रै के कुरो भने पार्टीमाथिको प्रतिबन्ध खोल्दा झन्डा लिएर काङ्ग्रेस कम्युनिस्टका झन्डामा चाहिँ अब काङ्ग्रेसका ठुल्ठुला झन्डा, कम्युनिस्टका साना साना झन्डा, लाखौँको मान्छे झन्डा बोकेर मान्छे सडकमा आए। अब त्यो सडकमा आएको त्यो सेन्टिमेन्टमा धोका हो भनेर जुन पर्चा निकालियो त्यो पर्चा त्यतिखेर मालेका नेताहरूले छर्न सकेनन्। फेरि अर्को मान्छे पर्चा निकालेर अब प्राप्त उपलब्धिलाई संरक्षण गर्दै अब अन्य उपलब्धि लिन जानुपर्छ भन्ने टाइपको अर्को पर्चा निकाल्नु भयो। त्यो पर्चा पनि उहाँहरूले छर्न सक्नु भएन। म टुँडिखेल पुग्ने। त्यस पछाडि चाहिँ अनि अहिले प्राप्त अब यो बुँदाको निम्ति आन्दोलन गर्नुपर्छ भने तेस्रो पूर्जा निकाल्नु हो, त्यो पनि छाप्न नसकेपछि अनि मलाई स्टेजबाट निक्लन उहाँहरूले बार बार भन्छ तल ग्राउन्डमा म देख्थेँ, म चाहिँ चिट पठाउने। अनि गरेपछि मैले अन्तिममा के सोचेँ भने अब म त्यहाँ बसिरहँदाखेरि झगडा हुने भयो, किन उहाँहरूले मान्छे केही न केही मान्छे त प्रभाव गर्ने भए। अब मैले त्यसबाट बच्नको लागि मैले के भन्नु पऱ्यो भने चाहिँ यिनीहरू चाहिँ आन्दोलन विरोधी हुन्, केही त मैले भनिदिनु पर्ने भयो। त्यसो भनेपछि मास चाहिँ उनीहरूको विरोधमा खनित्र कुटाकुट हुन्थ्यो, तिनीहरूलाई दोहोलो काट्थ्यो। हेर्नुहोस् त्यो मासको सेन्टिमेन्ट अब त्यो आमसभाको खिलाफमा जाने खालको थिएन। अनि त्यो हुने बित्तिकै के हुनु अब रियालिटी चाहिँ कम्युनिस्टहरू 24 घन्टा पनि नभइकन आपसी मारामारमा जाने भए। त्यो कुरोले मलाई जेलमा काङ्ग्रेसका धेरै मित्रहरूले यी कम्युनिस्ट वर्गका चाहिँ भूमिगत बस्ने हुन्, भूमिगत गणेउला हुन्, बाहिर हावामा बाँच्दै बाँच्दैनन् भन्ने खालको आरोप लगाउने चाहिँ काङ्ग्रेसको कुरो मैले बार बार मेरो कानमा आयो। अब मेरै कारणले यहाँ 24 घन्टा पनि नभइकन मारामार हुने स्थिति भने काङ्ग्रेसले भनेकै कुरो पुग्ने भयो। त्यस कारण अब म यसो गर्नुभन्दा म स्टेज छोड्छु भनेर म उहाँहरूको दबावले भन्दा पनि त्यो झगडा नहोस् भन्ने अभिप्रायका साथ म स्टेजबाट बाहिर निक्लेँ। त्यहाँ झलनाथलाई उहाँले बोलाए। झलनाथले त्यहाँ त्यही उहाँले निकालेको पर्चाका 5वटा कि 7वटा बुँदा पढेर जानुभयो। चाहिँ अब त्यसबाट चाहिँ अनि लामो समयसम्म त मलाई त्यहाँबाट मदन भण्डारी अलिकति सोच भएको मान्छे उहाँले ती नेताहरूकै भनाइबाट त मलाई के लाग्थ्यो, मलाई पार्टी सदस्य समेत खारिज गर्ने कुरोमा यिनीहरू पुग्थे, तर मदन मान्नु भएन। मदन नमानेर के गरे भने मलाई वाममोर्चाबाट, वाममोर्चाको म के अरे कार्यवाहक अध्यक्ष, वाममोर्चा मालेको तर्फबाट प्रमुख चाहिँ प्रतिनिधित्वको नेता थिएँ म। अब मलाई सेकेन्डमा पारेर झलनाथलाई पठाएँ फर्स्टमा, झलनाथ फर्स्ट, म सेकेन्ड बनाएर त्यति निर्णय गरेँ। अनि अरू मान्छेमा चाहिँ कुरो नगरेर सायद उनीहरूले के गरे मलाई त केही भनेनन्। म चाहिँ अनि त्यो गतिविधि ल्याएर त्यो एउटा उग्र वामबाट जुन पार्टी सङ्कटमा पर्ने स्थितिबाट चाहिँ पार्टी बच्यो। तर त्यसले चाहिँ उहाँको वाम भड्काउकै कारणले मसँगको आग्रह चाहिँ नेताहरूको बिचमा नेताहरूको मप्रतिको दुराग्रह चाहिँ धेरै चर्को भयो। धेरै पछि 5-6 महिना पछाडि जब संविधान घोषणा भइसकेपछि मात्रै चैत 26लाई कालो दिन भन्ने पार्टीको निर्णय सच्याएर यो चाहिँ एउटा ऐतिहासिक दिन हो भनेर मदनले घोषणा गरे। त्यो घोषणा पछाडि मात्रै मैले मेरो आरोपबाट मैले मुक्ति पाएँ। भने त्यस खालको त्यो बेलामा पार्टीमा उग्र वाम चिन्तनको जुन स्वरूप थियो मालेमा, त्यसैको एउटा यो एउटा नमुना हो भन्ने मलाई लाग्छ।
यो कार्यक्रम चाहिँ स्पष्ट रूपमा यतापट्टि टुडीखेलपट्टि थियो कि खुला मञ्चपट्टि?
खुला मञ्चमा हो।
शहीद यज्ञ बहादुरको बारेमा के छ जानकारी तपाईँको?
यज्ञबहादुरको बारेमा मैले भीमनारायण यज्ञबहादुरको बारेमा एउटा पुस्तकै लेखेको छु म चाहिँ। त्यो अहिले लुटेका दुई थोका फुल भनेर करिब 49 साल 47 48 सालमा निकालेको थिएँ। अहिले चौथो एडिसन अहिले भर्खरै म चाहिँ अगाडि आएको छ म चाहिँ बजारमा। लुटेका दुई थोका फुल भन्ने अभिप्रायले नै उहाँहरूसँग जेलमा कसरी आउनुभयो र कसरी हामी बिच लुटिनुभयो भन्ने मैले त्यसमा चाहिँ सामान्य भाषामा म चाहिँ करिब 100-125 पेजमा त्यसको वर्णन मैले गरेको छु म चाहिँ। त्यही कारण मलाई लाग्छ कि उहाँहरू चाहिँ एउटा डेमोक्रेटिक आन्दोलनमा लागेका नेपालमा स्वस्थ डेमोक्रेसी प्रजातन्त्र स्थापित होस् भन्ने चाहना राख्ने एउटा असल नेपाली पुत्रहरू हुनुहुन्थ्यो। म चाहिँ त्यही भएकै कारणले उहाँहरूले माफी नमागी म चाहिँ आफ्नो जीवन न्यौछावर गर्नुभयो। भले काङ्ग्रेसले त्यसलाई जुन उचाइमा लानु पर्थ्यो, हिजो राजा हुन्जेलसम्म त बोल्दै बोलेनन्, राजा बितिसकेपछि पनि अब यो भीमनारायण एगेबहादुरलाई शहीद घोषणा गर्ने कुरोमा चाहिँ ठिक उल्टो के पर्यो भने ओली, हाम्रो के पि ओली प्रधानमन्त्री भएको बेलामा के पि ओलीले शहीद घोषणा गर्नु पर्यो, काङ्ग्रेसले त्यहाँ उहाँहरूलाई शहीद घोषणा गरेन चाहिँ। त्यस कारण काङ्ग्रेस आफ्नो इतिहासप्रति आफ्ना योद्धाप्रति त्यति बेमान चाहिँ शक्ति चाहिँ पार्टी हो भन्ने कुरोको त्यो एउटा प्रमाण हो। त्यस कारण मलाई लाग्छ म अहिले पनि उहाँहरूलाई सम्झेर आभार व्यक्त गर्न चाहन्छु, अब अभिवादन दिन चाहन्छु, किन उहाँहरू देशको निम्ति, देशको प्रजातान्त्रिक आन्दोलनको निम्ति उहाँको रगत बग्या हो चाहिँ। र मैले धेरै त गर्न सकिनँ, तर पनि मैले लुटेका दुई थुङ्गा फुल भन्ने नाउँको सानो पुस्तिका लेखेर मैले उहाँहरूलाई समर्पण गरेको छु र आम मान्छेले त्यसलाई धेरै रुचाएका छन् र धेरै प्रति पढिदिएका छन्, जसले जेलमा उहाँहरू कसरी आउनुभयो र कसरी उहाँ जेलमा हामीबाट चाहिँ बिदाई भएर लगेर चाहिँ गोली ठोकी हेटौँडाको नजिकको जङ्गलमा र अनि लगेर चतारामा भीमनारायणजीलाई र यहाँ कमल खोलामा एगेबहादुरलाई कसरी शहादत गरियो भन्ने कुरोको मैले त्यसमा वर्णन पनि गरेको छु। त्यस कारण त्यो वर्णन हुँदाहुँदै म अहिले पनि लाग्छ नेपाली काङ्ग्रेसका नेताहरूले जुन उचाइमा उहाँलाई विधिवत रूपले कानुनमा तोकेर दरबारको सही गरेर उहाँहरूलाई फाँसी दियो, त्यसको उचाइमा उहाँहरूले चाहिँ एगेबहादुर भीमनारायणलाई सम्मान दिन काङ्ग्रेसले चाहेन र सकेन र गरेका पनि छैन। जहाँसम्म म कम्युनिस्ट आन्दोलनमा सुरुवातदेखि म 24 सालदेखि कम्युनिस्ट आन्दोलनमा लागेको हो। म चाहिँ अब पछि 58 सालमा, अब म लामो त्यसपछिका व्याख्या नगरौँ, म चाहिँ अहिले समय पनि छैन। 58 सालमा यिनै अघि माधवजीलाई भनेका विभिन्न काम कुराहरू, अब दासढुङ्गा पछाडि पार्टी फुट्यो, फुटेर फेरि माले विभाजन भयो, विभाजन पछाडि फेरि एकीकृत भयो, यी सबै कुरोमा चाहिँ माधव मसित व्यक्तिगत रूपले अब धेरै बैरी हुनुभयो। अनि त्यो दृष्टि राखेर अब मलाई जहाँसम्म लाग्छ त्यतिखेर ओलीजीको डिजाइन, माधवको मुखर अफिसियलपन किन सही गर्ने त उहाँ आउनुभयो, अनि वामदेवको समर्थन, यी तिनजनाले मलाई के देखे भने त्यहाँ राखी छोड्यो भने म किन म उहाँहरूभन्दा कम हैसियतको त म पनि त्यहाँ थिइनँ। अब यो धेरै हैसियतका मान्छे भएपछि भागभन्डा धेरै हुने भयो, किन पार्टी त अब सिद्धान्तमा होइन भागभन्डा चल्ने भयो। त्यो विभिन्न कारणलाई सोचेर उहाँहरू तिनजनाले सल्लाह गरेर मलाई पार्टीबाट निकाले। निकालेपछि म मेरो आफ्नो पन के हो भने मलाई के लागेन भने उहाँलाई निकालेपछि माफी माग्न जान मन लागेन, किन मैले अकारण निकालेपछि म चुप लाएर बसेँ। त्यसभन्दा पछाडि अब म अलि योभन्दा त अलिक झन् जमान थिएँ, आजभन्दा 58 60 70 12-15 वर्ष पहिलेको कुरो भयो। अलि त्यहाँ चुप लाएर बसिरहनु मन लागेको थिएन, के गरौँ के गरौँ भनेर छटपटी भएको बेलामा राजाले चाहिँ एउटा समाधानको बाटो, देश सङ्कटमा थियो, माओवादी आन्दोलन चर्को थियो, हिंसा दिन दहाडे दिनमा दर्जनौँ मान्छे मारिन्थे, सेना मारिन्थ्यो, पुलिस मारिन्थ्यो, आम जनताहरू मारिन्थे, यस्तो भयावह स्थिति भएको बेलामा राजाले यसलाई चाहिँ निराकरण गरौँ, तिमीले सहयोग गर भन्दा म इन्डिभिजुअल, किन पार्टीमा म थिइनँ, म चाहिँ इन्डिभिजुअल बसेको बेलामा राजाको कुरो पत्याएर म त्यहाँ गएँ। अनि त्यो मेरो राष्ट्रप्रति केही गरौँ भने छटपटीकै परिणाम हो। मैले त्यहाँ जानुको मतलब राजालाई निरङ्कुश बनाउन, राजालाई सम्राट बनाउन होइन। अब यो राष्ट्रिय समस्याहरू समाधान गरेर म चाहिँ देशलाई फेरि एउटा डेमोक्रेटिक प्रजातान्त्रिक वातावरणमा लैजान आफ्नो पहल खोलौँ र आफ्नो क्षमता प्रयोग गरौँ भन्ने मनसायले म त्यहाँ गएँ। चाहिँ मैले त्यहाँ गएर पनि सक्दो बलिया आफ्नो प्रयत्न राजालाई समस्या समाधानमा सघाउनै गरेँ, तर राजाले त्यो सघाउलाई त्यति धेरै महत्त्व दिएनन्। नदिएपछिको परिणाम त अगाडि आयो। त्यो मेरो मनसाय मान्छेले के हुन्छ भने असल मनसाय पनि धेरै मान्छेले बुझ्दैनन्। यदि त्यो घटनामा चाहिँ बाट सफलता पाएको भए धेरै मान्छेहरूले त्यसलाई पोजिटिभली लिन्थे। अब घटनामा चाहिँ राजा नै चाहिँ स्थितिले जे सोचेर राजा नै गद्दी छोड्ने स्थिति आइसकेपछि त चाहिँ जहाँ फेल हो त्यहाँ धेरै मान्छे अब बात अगाडि आउने भए चाहिँ उही जेलमा एकजना रेप केस गर्नेले भन्थ्यो कि चाहिँ के भन्नु भने पोलिटिक्स र रेप केस उस्तै हो भन्यो एक दिन चाहिँ जेल बस्दाखेरि।
ए तपाईँ जेल बस्दा
अनि कसरी भने हेर्नुहोस्, म रेपमा परेन, म जेलमा आएँ। यदि म केटीमाथि चाहिँ सफल हुन सकेको भए म उसको श्रीमान हुन्थेँ, त म जेल आउनै पर्दैन थियो। तपाईँहरू पनि आन्दोलनमा सफल भएको भए मन्त्री हुनुहुन्थ्यो, जेल आउनै पर्दैन थियो। फेल हुनुभयो जेल आउनुभयो, म पनि फेल भए जेल आएँ भन्थ्यो। म चाहिँ त्यस्तै यहाँ पनि के भने राजाले जे गरे त्यसलाई मैले सदाशय पूर्ण रूपले सघाउन पुगेँ। राजाले त्यसलाई जसरी बुझे, मलाई भन्दाखेरि जसरी भनेर जब उनले पछि जसरी बुझे त्यो बुझेको कारणले फेल भयो। चाहिँ इस्यु फेल भएपछि त त्यसको दोष त मैले पनि पाउने भए, राजा त गद्दी छोडेर हिँडे। अब त्यसको दोष वा त्यसको चाहिँ गाली को रफ्तार धेरै प्रतिशत मैले पनि पाइरहेको छु चाहिँ। त्यहाँ मेरो शुद्ध मनले भन्नुहुन्छ भने म कुनै अपराधिक मानसिकता बोकेर अथवा राष्ट्रलाई सङ्कटमा पार्नुपर्छ भन्ने कुनै कुनामा कुनै बिउ रोपेर म त्यहाँ गएको होइन। त्यतिखेरको माओवादी द्वन्द्व वास्तवमा पार्टीहरूले हल गर्न सकिरहेका थिएनन्। राजाले हल गर्छु भन्दा राजाले हल गर्नै नसक्ने समस्या चाहिँ थिएन। यदि चाहेको भए चाहिँ राजाले हल गर्नको लागि चाहिँ के गरे भने त्यसलाई माओवादी आन्दोलनलाई इस्यु बनाएर अझ आफू पावरमा जाने चाहिँ मानसिकतामा दरबार पुग्यो। त्यसलाई समस्या समाधान गर्ने भन्दा पनि दललाई सिद्ध्याइदिने, आफू पावरमा जाने र माओवादी पनि सिद्ध्याउने नाउँमा अथवा सबैलाई सिद्ध्याउने, माओवादी पनि सिद्ध्याउने, दल पनि सिद्ध्याउने, मैले अघि पनि भने धेरै शक्ति आफ्नो हातमा लिने नाउँमा दरबार जाँदाखेरि दरबार सङ्कटमा पर्यो। त्यसको छिटा ममाथि पनि पर्या हो मान्छे। त्योभन्दा बेसी मेरो कुनै अपराधिक मानसिकता अथवा अराजनीतिक मानसिकताले मैले त्यो काम गरे होइन।
भन्दा राष्ट्रको लागि के गरौँ, के योगदान गरौँ भन्ने उद्देश्यका साथ तपाईँ जानुभयो।
राष्ट्रको लागि गरेको समय राष्ट्रको त्यो जुन समस्या त्यो दिनमा दिन दहाडे दर्जनौँ मान्छे मारिन्थे, त्यसलाई समाधान गरेर त्यसमा प्रजातान्त्रिक वातावरणलाई फेरि पुनर्स्थापित गरौँ भन्ने मनसायले नै म त्यहाँ गएको हो।
अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अन्तमा अहिलेको अवस्थामा वामपन्थी सरकार छ, विकास र समृद्धिको काम गर्छु भनेर भनिरहेका छन् सरकारले, सायद गर्न पनि खोजिरहेका छन्। र पछिल्लो अवस्थामा राजावादीहरूले हिन्दू अधिराज्यका कुराहरू पनि अगाडि सारिरहेका छन्। तपाईँले के सम्भावना देख्नुहुन्छ हिन्दू अधिराज्यको विषयमा, आउने नआउने अथवा राजा यो राष्ट्रको लागि कति आवश्यक छ छैन, तपाईँको विचार के छ?
होइन, अब म त्यो बारेमा अहिले जहाँ सरकारकै सवालमा भन्नुहुन्छ भने सरकारले पहिले सुरुमा जे भन्यो, चुनावको बेलामा जे भन्यो, दुई तिहाई जसरी लिएर आयो, त्यो अनुकूलको मैले अघि धेरै व्याख्या गरेँ। त्यो अनुकूलको जनअपेक्षा पुरा गर्ने ठाउँमा सरकार पुगिराखेका छैन, जसले गर्दा सरकार दिनदिन जनताको नजरमा कमजोर हुँदै गएको छ। म चाहिँ हाम्रो आकाङ्क्षा पुरा गरेन भन्ने गुनासो बढ्दै गएको छ। यो वास्तवमा देशको राजनीतिक आन्दोलनको निम्ति राम्रो कुरो होइन। यसले मलाई चाहिँ देशमा सङ्कट निम्त्याउने काम गर्छ, आम मान्छेमा निराशा फैलाउने काम गर्छ। अब निराशा फैलिँदै गएपछि देशमा के हुन्छ म चाहिँ यसै भन्न सकिँदैन। मान्छे निराशाले कि त विद्रोह ल्याउँछ कि निराशाले हामीलाई पलायनतातिर लान्छ। चाहिँ अब यो कतापट्टि जान्छ अगाडिको स्थितिमा चाहिँ त्यो त म देख्दिनँ। मान्छे अब यो गुप्त रूपमा छद्म रूपमा केही गतिविधिहरू चलिरहेका छन् र अन्डर करेन्ट भनेर जस्तो माओवादी चाहिँ यो चन्द माओवादीका गतिविधि एकातिर, वैद्यहरूका गतिविधि अर्कातिर, अनि काङ्ग्रेसहरूका छटपट्टि अर्कातिर, अनि त्यो दरबार भन्छ हिजोको दरबार राजाका हिजोका राजा र राजाका नजिकका मान्छेहरूको छटपटावट र सक्रियता एकातिर फैलिराखेको छ भन्ने कुरो त सुन्नमा आउँछ भन्छ। र अब यी किन फैलिएका छन् र के गर्न खोजेका छन् म चाहिँ त्यो बाहिर प्रश्न छैन चाहिँ। अब यसले चाहिँ सरकार जति अनपपुलर हुन्छ, अब यो अन्डर करेन्ट चल्ने यस्ता कुराहरूले त्यति धेरै महत्त्व पाउँछन्। यदि सरकार जति बलियो हुँदै जान्छ, लोकप्रिय हुँदै जान्छ, यी अन्डर करेन्ट कुराहरू सेलाउँदै जान्छन्। चाहिँ अब कसले जित्छ? अन्डर करेन्टका कुराले जित्छ कि सत्तालेको प्रभावले जित्छ? त्यो त भोलिका दिनले भन्छन् भन्छ। तर अब यी दुइटै परिणाम, सरकार अनपपुलर बन्ने, अन्डर करेन्टका अनेक अफवाहहरू अगाडि आउने कुरो चाहिँ बढिरहेछ। त्यस कारण यस्तो बेलामा ठ्याक्कै यही हुन्छ भनेर ज्योतिषीय पाराले भन्न चाहिँ गाह्रो हुन्छ। तर अन्डर करेन्ट गतिविधि र सरकारका अनपपुलारिटीहरू चाहिँ चर्को रूपमा कम्पिटिसनमा छन्। यसले देशको स्थितिलाई नयाँ मोड, राम्रो या नराम्रो नयाँ मोडतिर तान्ला कि भन्ने, नयाँ मोडतिर घिसट्ला कि भन्ने सम्भावना चाहिँ अगाडि बढेको छ। त्यस कारण त्योभन्दा बेसी मैले अहिले ठ्याक्कै यसै होला त भन्न सकिँदैन त। अब देखिया चाहिँ के छ, सङ्घीयता मैले अघि पनि भने, धर्मनिरपेक्षता त्यति पपुलर भएर अगाडि गइरहेका छैनन्। अब जति धर्मनिरपेक्षता र सङ्घीयता अनपपुलर हुँदैछ त्यति गणतन्त्र अनपपुलर भइरहेको छैन। फेरि यो तिनवटा कुरो एउटै कुरो भएको छैन। गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतामा यो धर्मनिरपेक्षता र सङ्घीयता चाहिँ अलि अनपपुलर हुँदै गएका छन्। अब गणतन्त्र त्यति अनपपुलर अझै पनि भइरहेको छैन। म चाहिँ अब अझै अनपपुलर बन्ने हो कि अब गणतन्त्र विरोधी शक्ति पपुलर बन्ने हो त भोलिका दिनले भन्छ।
कमला समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
त यहाँले मेरा चाहिँ आकाङ्क्षाहरू, मेरा धारणाहरू जनसमक्ष राख्नको लागि चाहिँ हामी नेपाल.कमले जो मौका दिनुभयो, हामी नेपाल.कम परिवारप्रति म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।